लिम्बू चलचित्र तरेवाका र लिम्बू प्रथम नायक श्री नरप्रसाद लुम्पुवाज्यू, यहाँलाई म आफ्नो सम्मान पत्र ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो सम्मान कार्यक्रम सिद्धिसकेको हुँदाखेरि म आजका प्रमुख अतिथिज्यूलाई पुनः यथास्थानमा आएर आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दै हाम्रो सम्मान कार्यक्रम सिद्धिसकेको छ। अब म उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, अतिथिहरूलाई, प्रतिनिधिज्यूहरू, हाम्रो औपचारिक कार्यक्रमको एउटा फर्मेट हुन्छ, त्यो फर्मेट अनुसार हामीले कार्यक्रममा सञ्चालन गर्नुपर्ने हुन्छ। तर विषम परिस्थितिमा हामीले त्यो कार्यक्रमको फर्मेटलाई अलिकति तलमाथि गर्नुपर्ने परिस्थिति पनि आइपर्ने भएको हुँदाखेरि हाम्रो आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख आयेन्द्र विक्रम नेगाज्यूको यो कार्यक्रम पश्चात लगत्तै घरपूजा जानुपर्ने भन्ने आएको हुँदाखेरि उहाँको शुभकामना मन्तव्यलाई म अघि तान्नुपर्ने भएको हुँदाखेरि म आफ्नो छोटो शुभकामना राखिदिनको निमित्त आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक फागो चोङ्बाङ संरक्षण मञ्चको तेस्रो राष्ट्रिय अधिवेशनका अध्यक्ष एवं यो संरक्षण मञ्चका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका किराँत याक्थुङ छुम्लुङका केन्द्रीय पदाधिकारीज्यूहरू, विभिन्न लिम्बू समुदायका थरगत समुदायका प्रतिनिधिज्यूहरू, आदरणीय अग्रज पत्रकार दाई, आदरणीय दाई हर्ष सुब्बा दाई, यो तेस्रो राष्ट्रिय अधिवेशनमा उपस्थित भएका फागो चोङ्बाङका विभिन्न इकाइहरू, जिल्लाहरूबाट उपस्थित भएका आदरणीय महानुभावहरू, उपस्थित पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। वास्तवमा आज हामी यो फागो चोङ्बाङको तेस्रो राष्ट्रिय अधिवेशन यहाँ भइरहेको छ। अघि हाम्रो हर्ष दाईले पनि केही विषयवस्तुहरूलाई जोड्नु भएको छ। म त्यहाँ थप केही कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। वास्तवमा यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो। यो व्यवस्थाले यो देशमा रहेका सम्पूर्ण नेपालीहरूलाई समान व्यवहार गर्नुपर्छ र समान अधिकार प्रदान गर्नुपर्छ र इतिहासमा क्षति भोगेकाहरूलाई क्षतिपूर्ति सहित प्रतिस्पर्धामा ल्याउनुपर्छ भन्ने मूल्य र मान्यतालाई आत्मसात गर्दै यो संविधान समावेशी संविधान, यो संविधान समानुपातिकको मर्म र भावनालाई पुर्याएर अगाडि बढेको संविधानको रूपमा यो स्थापित छ। त्यही अनुसार आज यो देशमा विभिन्न जातीय समुदायहरू, भाषिक समुदायहरू र सम्पूर्ण नेपालीहरूले आफ्नो पहिचान, आफ्नो अधिकारहरू खोजिरहेको छ र त्यो अधिकार खोजाइलाई, त्यो पहिचानको आन्दोलनलाई, त्यो आवाजहरूलाई संविधानले सम्मान गरेर अगाडि बढिरहेको छ। फरक यति हो, सत्ताको जसले नेतृत्व गरिरहेको छ, सरकारको जसले नेतृत्व गरिरहेको छ, त्यो नेतृत्वले संविधानको मर्म र भावनालाई आत्मसात गर्ने हो भने, गर्दै जाने हो भने यी यावत कुराहरू व्यवस्थापन हुँदै जान्छ। तर कहिलेकाहीँ संविधानको मर्म र भावना एकातिर र त्यो संविधान मर्म र व्यवस्थाको नेतृत्व गर्ने नेतृत्वको भावना र चाहना अर्को भएको कारणले गर्दाखेरि कहिलेकाहीँ संविधानले दिएका हक अधिकारहरू पनि पाउनुपर्ने समुदायहरूले पाउनुपर्ने तरिकाले नपाएको जस्तो हामीलाई हुने गर्दछ। त्यसैले गर्दाखेरि हामी अधिकार प्राप्तिको आन्दोलनमा सरिक हुनेहरू, हामी यो इतिहासले उत्पीडनमा परेकाहरू, इतिहासमा हामी दमनमा परेकाहरूले यो संविधानमा लेखिएको, संविधानमा व्यवस्था गरिएका कुराहरू प्राप्ति गर्नका निम्ति पनि आवाज उठाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि त्यो आवाज हामीले उठाउनु पर्दछ। र आज तपाईँले यो फागो चोङ्बाङको चाहिँ नि तपाईँले जुन तेस्रो राष्ट्रिय अधिवेशन गर्दै हुनुहुन्छ, म तपाईँहरूलाई भन्छु, आज तपाईँहरूको पहिचान, तपाईँहरूको चाहिँ नि अस्तित्व तपाईँहरूले चाहिँ नि स्थापित गर्न सक्नु भएन भने तपाईँ फागो चोङ्बाङ भएर चाहिँ नि फागो चोङ्बाङ के हो र फागो चोङ्बाङ कसरी भयो भन्ने कुरालाई तपाईँले चाहिँ नि बुझ्न सक्नु भएन भने अब तपाईँको अस्तित्व समाप्त भएर जान्छ। त्यसैले गर्दाखेरि फागो चोङ्बाङ कसरी फागो चोङ्बाङ भयो, फागो चोङ्बाङको भाषा के हो, फागो चोङ्बाङको लिपि के हो, फागो चोङ्बाङको संस्कार संस्कृति के हो र फागो चोङ्बाङ कसरी फागो चोङ्बाङ भयो र फागो चोङ्बाङ लिम्बू समुदायभित्रको भित्र फागो चोङ्बाङको स्थान कहाँ हो भन्ने कुरा तपाईँले खोज्नुपर्छ, बुझ्नुपर्छ। त्यो इतिहास त्यो तपाईँले खोज्नु बुझ्नुभयो भने मात्रै तपाईँ फागो चोङ्बाङ आफू चाहिँ फागो चोङ्बाङको पहिचानको रूपमा तपाईँ अडिग रहनुहुन्छ, स्थापित हुनुहुन्छ भन्ने कुरा मलाई लाग्दछ। हुन त लिम्बू समुदाय एउटा अहिले यसो हेर्दाखेरि म बारम्बार यो याक्थुङ चुम्लुङ वा लिम्बू समुदायको फोरममा मैले भन्ने गरेको छ कि हामी लिम्बू समुदायभित्र थुप्रै विभाजनहरू छन्। कहिले संस्कारभित्रको विभाजनहरू, कहिले धार्मिक विभाजनहरू, कहिले विधि विधान्तका विभाजनहरू। म देख्छु कहिले चाहिँ सद्गोत गर्दै गर्दा सद्गोत गर्ने ठाउँमा होइन यो होइन त्यो, होइन यो होइन त्यो भन्ने बहस गरेका कुराहरू, धार्मिक कुरा गर्दै गर्दाखेरि होइन लिम्बूको यो होइन यो हो, यतापट्टि यसरी जानुपर्छ भन्ने बहसहरू हुने गरेका छन्। भलै हामी एउटा चाहिँ इतिहासको एउटा हामी सबैले मान्न सक्ने एउटा आधार, एउटा चाहिँ आधार गरेर हामीले अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता मैले पनि महसुस गरेको छ। त्यसैले गर्दाखेरि म यहाँ लिम्बू समुदायको अग्रज व्यक्तित्वज्यूहरू हुनुहुन्छ, उहाँले धर्मको बारेमा, संस्कृतिको बारेमा उहाँहरू अध्ययन गर्नुहुन्छ, बहस गर्नुहुन्छ, छलफल गर्नुहुन्छ। त्यो अध्ययन छलफल र बहसले एउटा निष्कर्ष निकालेर लिम्बू समुदायभित्रको अनेकताहरूलाई एकतामा जोडेर लैजानुपर्ने अहिलेको आवश्यकता छ र त्यो पनि लिम्बू समुदायभित्रको चाहिँ अग्रज व्यक्तित्वले चाहिँ मनन गर्नुपर्ने अहिलेको आवश्यकता मैले महसुस गरेको छ। र तपाईँहरू आज फागो चोङ्बाङहरू एक हुँदै गर्दाखेरि तपाईँहरू पनि आफ्नो एकतालाई मजबुत बनाउँदै लिम्बू समुदायभित्रको बहसहरूमा सरिक भएर त्यो बहसहरूमा एकरूपता कायम गर्दै लिम्बूहरूको एउटै भाषा, एउटै लिपि, एउटै संस्कार, एउटै संस्कृतिको चाहिँ एउटा चाहिँ सूत्रभित्र लैजानको निम्ति हामीले प्रयत्न गर्नुपर्ने अवस्था छ। र तपाईँले पनि जोड गर्नको निम्ति म तपाईँहरूलाई यो तेस्रो राष्ट्रिय अधिवेशनमा म आह्वान र अनुरोध गर्दछु। किनभने अब हामी यसो हेर्दाखेरि लिम्बू समुदाय 400 थरी वरिपरि, 400 वरिपरि मैले लिम्बूहरूको थर सुनेको छु, 400 वरिपरि, त्योभन्दा बढी पनि होला। अब अहिले हामी यसो सुन्दै आउँदाखेरि होइन, अब हामीलाई सुनाइएको इतिहासको कुरा एउटा होला, तर हामीलाई सुनाइएको चाहिँ अब सबै हाङको सन्तान भन्ने चलन छ। अब को मन्त्रीको सन्तान, को प्रजाको सन्तान होइन, आजभन्दा चाहिँ 200-400 वर्ष अगाडि होइन, अब स्थिति के थियो त्यो यथार्थ नसुनाएर कहिलेकाहीँ तल चाहिँ विभाजन हुने, तल विभिन्न किसिमका चाहिँ बहसहरू हुने गरेका छन्। त्यसैले गर्दाखेरि इतिहासको सही खोज र समस्याको सही व्यवस्थापन गरेर अब हामी जानुपर्ने आवश्यकता छ। हामीले चाहिँ हामी के थियौँ भनेर खोज्ने हो, हामी के थियौँ भनेर खोज्ने हो, हाम्रा पुर्खाहरूले के गरे भनेर खोज्ने हो। तर हामीले इतिहासमा हामी के थियौँ र हाम्रो पुर्खाहरूले के गरे र हामी नयाँ पुस्ताले के गर्नुपर्छ भनेर हामी अगाडि अहिले बढ्नुपर्ने आवश्यकता छ। इतिहासको फेरि चाहिँ अब अहिले त राजा महाराजा मासेर गणतन्त्र ल्याइसकेको छ। हामी राजा स्थापना गर्ने, राजा ल्याउने कुरा त हामी गर्दैनौँ, तर यद्यपि यो गणतन्त्रात्मक व्यवस्थामा फागुहरू चाहिँ आफ्नो पहिचान खोज्दै गर्दा, अन्य लिम्बू समुदायहरूले आफ्नो पहिचान खोज्दै गर्दाखेरि मेरो इतिहास यो छ, यो थियो भन्ने कुरा चाहिँ हामी दर सन्तान हाम्रो चाहिँ हाम्रो पुस्ताले बुझ्न पाउनुपर्छ। त्यो बुझेर हामीले नयाँ ढङ्गले हाम्रो इतिहासलाई चाहिँ संरक्षण गर्दै, हाम्रो इतिहासलाई संरक्षण गर्दै इतिहासलाई सम्मान गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। र म तपाईँहरूलाई फेरि पनि भन्छु, यो तेस्रो राष्ट्रिय अधिवेशनले तपाईँ फागु चोङ्बाङभित्रको एकतालाई मजबुत बनाएर जाओस्, फागु चोङ्बाङभित्रको संस्कार संस्कृतिलाई एकताबद्ध बनाएर जाओस्, फागु चोङ्बाङभित्रको चाहिँ अन्य विभिन्न विषयहरूलाई एकताबद्ध बनाएर अगाडि बढोस्, जसले यो लिम्बू समुदायहरूको चाहिँ मतलब सांस्कृतिक अधिकार, धार्मिक अधिकारको आन्दोलनमा पनि सरिक भएर यो आफ्नो थरगत मात्र होइन, अब समुदायगत, लिम्बू समुदायगत अधिकार प्राप्ति आन्दोलनमा पनि एउटा चाहिँ होस्टेमा गरेर अगाडि बढोस्। म यही कामना म व्यक्त गर्न चाहन्छु। र अब नयाँ समिति तपाईँहरू बन्दैछ, त्यो नयाँ समितिले त्यो रोडम्याप अनुसार अगाडि बढोस्। हुन त अब तपाईँहरू धेरै दुःख गरेर यो अधिवेशन गर्नुभएको छ, यहाँ जोडिनु भएको छ। अब तपाईँहरूले यो यस्तो अधिवेशनहरू तपाईँहरूले चाहिँ जो आयोजना गर्दै गर्दाखेरि कष्ट त थुप्रै खेल्नु भएको छ होइन, तर यो कष्टले तपाईँहरूको भावनात्मक एकता, दाजुभाइहरूको मनोवैज्ञानिक एकता, तपाईँहरूको सांस्कृतिक भावनात्मक एकतालाई एकदम मजबुत बनाएको छ जस्तो मलाई लागेको छ। र तपाईँहरूको यो एकता अझै उच्च स्तरमा बढेर जाओस्। अब तपाईँहरूको चाहिँ यो फागो चोङ्बाङ संरक्षण मञ्चको उत्तरोत्तर प्रगतिको कामना, तपाईँहरूको चाहिँ दाजुभाइहरूको एकता अझ मजबुत बनेर आओस्, तपाईँहरूको दाजुभाइहरूको पनि चाहिँ यो सङ्घ संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।